छायाँ, बाटोमा हिँड्दै गर्दा तिमीलाई सम्झेर एकाएक हाँस्नु माया थियो, तिम्रै नामको मन्त्र मात्र जप्नु माया थियो। सोध्छौ मलाई कति माया गर्छौ तिमी भनी सधैँ तिम्रै कल्पनामा खस्नु माया थियो। अलि हँसिलो आवाजमा मैले छायालाई भने, तिम्रा ती इम्प्रेस पार्न बनाएको गजल सुन्नु छैन मलाई भन्दै छायाँ मसँग च्याठिन थालिन्। सायद हृदयमा हाँसेकी थिइन्, तर 2 दिन लगातार उसलाई फोन नगरेपछि फकाउन हम्मे परेको थियो मलाई। अरे बाबाले फोन खोज्नुभयो, त्यही भएर हो, सरी, अब साथीको मोबाइलबाट भए पनि गर्छु, मैले सम्झाउन खोजेँ। ल ल भयो, अनि फेसबुक कहिले खोल्छौ नि? छायाँ कुराहरू छिटै बुझ्ने केटी थिइन्। मैले उनलाई मन पराउनुमा यो गुण पनि भएरै होला। 10 पास नगरिकन बाबाले मोबाइल नकिनिदिने भन्नुभएको छ, मैले रुन्चे आवाजमा भने। त्यहाँको ठाउँमा 10 पास नगरिकन टच मोबाइल भेट्ने मान्छे भाग्यमानी हुन्थ्यो। आर्थिक कारण नभएर हाम्रो भविष्यको चिन्ताले मोबाइल किनिदिँदैन थिए। फ्यामिलीले टाइट गर्नुहुन्छ क्या हो? मेरो समस्या समाधान गरौँला झैँ गरेर छायाले मलाई सोधिन्। अनि के त, अस्ति यो बटनवाला मोबाइल त खोसिदिनु भएको? पीडित म थिएँ, मेरो आवाजमा पीडा थियो।
कैसे कर आओ तुम्हारे पास।
समर्पण, ओए समर्पण, होइन किन बोल्दैन यो? आमाको आवाजले कानको जाली उडाउला झैँ थियो। किन, के भयो? मैले कोठाभित्रैबाट आवाज बाहिर पठाएँ। छायाँ फोनमै थिइन्। लोचन आएको छ, आमाले भन्नुभयो। मैले मोबाइलको स्क्रिन हेरेँ। लगभग 27 मिनट कुरा भएछ छायासँग। सेकेन्ड बढिरहेको थियो। एकछिनै छायाँ, अलि पछि गर्छु। कानमा मोबाइल लगेर मैले छायालाई भने। ए हुन्छ ल बाई। छायाले फोन राखिन्। म गएर कोठाको कवच स्वरूपको ढोका खोलेँ। बाहिरबाट लोचनलाई भित्रै बोलाएँ। ढोका लगाइँदैन यार, मैले लोचनलाई भने। किन, के गर्ने मन छ? लोचन अलिक ठट्टा गर्ने मान्छे थियो, तर घनिष्ठ साथी पनि। मजाक नगर न त फेरि, अलि साह्रो आवाजमा मैले लोचनलाई भने। ल ल नरिसा, बरु आज एउटा कुरा सोध्छु, भन्नुपर्छ नि जसरी पनि। कुनै ठुलै कुरा छ कि झैँ गरेर लोचनले भन्यो। म अलमल थिएँ के भन्छ भन्ने विषयमा। समर्पण, तेरो र छायाको लभ स्टोरी भन्न यार। लोचन मलाई एकटकले निहालिरहेको थियो राम्रो प्रतिक्रियाको आशमा। ह्या छोड्दै, बोर्ड परीक्षाको तयारी गरौँ बरु। राम्रो प्रतिक्रियाको आश मैले विफल पार्न खोजेँ। भनिनस् भने आन्टीलाई भन्दै घर जान्छु, बच्चाको जस्तो ढिपी गर्न थाल्यो ब्ल्याकमेलको साथमा। ल ल औधी गरिस्, सुन त्यसो भए, हाँस्दै लोचनलाई भने। ऊ पनि बडो उत्सुकताको साथ बिस्तारामा पलेन्टी कसेर बस्यो। त्यो पल्ला घरे अमृत दाईको छोरी रेजिना चिन्छस् नि? लोचनलाई प्रश्न गरेँ। त्यही हाम्रो 3 सम्मको साथी। किन, के भयो त्यसलाई? उसले बढी बोल्ने बानीको उदाहरण पहिले नै दियो। अरे कुरा त सुन पहिले, मलाई त्यो रेजिना पहिला एकदमै मन पर्थी, तर 3 कक्षापछि उसको बुबाको सरुवा भएर उनीहरू दाङ गए। त्यही पनि मेरो फर्स्ट लभ उही थिए यार। तैँले अनि मलाई नभनेको, म पहिले नै तिमीहरूको कुरा मिलाइदिइहाल्थेँ नि। उसले सोधेको प्रसङ्ग बिर्सिएर होला प्रसङ्ग बदलेको बदलै गर्थ्यो। अनि म पनि चुप लागेर बस्थेँ। एकछिनपछि फेरि सोध्थ्यो, छाया र तेरो लभ स्टोरी भन्न यार। म उसको प्रसङ्ग बदल्ने बानीलाई दोषी बनाएर आफ्नो कुरा सुरु गर्थेँ। रेजिनाका हजुरबुवा हजुरआमा यहीँ थिए। पोहोर सालको होलीको बेला रेजिना पनि आएकी रहेछ। मैले त्यही बेला नै नम्बरमा आएको थिएँ। अनि फोन गरिस् त? उसले फेरि कुरा बिचमा रोक्यो। सायद उत्सुक थियो प्रेम कथा जान्न। कहाँ, त्यो बेला मसँग मोबाइल नै थिएन। 3 महिनापछि यो बटनवाला मोबाइल पाइयो अनि फोन गरेँ। मोबाइलमा केटी त बोलेकै थिए, तर परिचयमा थाहा पाएँ ऊ रेजिना नभएर छायाँ रहेछ। सायद रेजिनाले गलत नम्बर दिई। ऊ राम्री थिए, मभन्दा राम्रो सयौँले मन पराउँथे उसलाई सायद, या मेरो कानले राम्रो अङ्क सुन्न सकेन। मैले छायासँग माफी मागेर फोन राखेँ। तैँले छायासँग कुरै गरेनछस्, अनि अहिले तिमीहरूको प्रेम कसरी चल्दैछ त? चिन्तामूलक आवाजको साथमा लोचनले प्रश्न गर्यो। सायद उसले पनि कुनै केटा साथी खोजेकी थिए र साँझ मेरो फोनमा कल गरी, तर काटियो। अनि मैले पनि पालाको पैँचो तिर्न मिसकल फर्काएँ। जिस्के जस्तो लागेर होला उसले फेरि मिसकल गरी। म पनि के कम रेटसँगै ब्याज तिरिदिएँ। प्रत्युत्तरमा माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको व्यक्तिको फोन उठेन, केही समयपछि पुनः प्रयास गर्नुहोला। फोनले नै जवाब फर्कायो। मिसकलको मोहमा परेर होला ऊ मिसकल गर्न मात्रै मन पराउँथे। मोबाइलको म्यासेज बक्सबाट किन फोन नउठाएको भनेर मैले छायालाई म्यासेज पठाएँ। लगत्तै उत्तर आयो, बाबा मम्मी हुनुहुन्छ त्यही भएर हो, काम छ भने म आफै गरौँला नि पछि, हुन्न? गलत नम्बरमा बोलेको मान्छे म प्रति आकर्षित भए जस्तो लाग्यो। मैले हुन्छ भन्ने छोटो उत्तर पठाइदिएँ। वाह यार वाह। अनि के भयो? सायद लोचनलाई रमाइलो लागेर हो, ऊ बेला बेलामा कथा जान्न औधी उत्सुक हुन्थ्यो। अनि के हुन्थ्यो, छायाको फोन राति 10 बजेतिर आयो। के बोलौँ के बोलौँ जस्तो भयो, तर प्रश्न उतैबाट आयो, तिम्रो घर कहाँ हो? चितवन, झट्टै उत्तर दिएँ। कतिमा पढ्छौ? लाग्थ्यो छायाँ सिआइडी जस्तो। ऊ प्रश्नमाथि प्रश्न गर्थी, म हडबडाउँथेँ डरले। 10मा पढ्छु, मैले फेरि सानो उत्तर दिएँ। अनि तिमी नि? लगत्तै प्रश्न गरेँ। मलाई पनि केटी साथी बनाउनु थियो। म पनि 10thमै हो योपालि भने उसले उत्तर मात्रै दिए। अनि हाम्रा दिनै पछि कुराहरू हुन थाले। फलस्वरूप रेजिनामा बसेको मनले छायाको मायामा कति बेला डेरा सार्यो पत्तै पाइनँ। अनि अहिले 1 वर्ष जति भयो होला होइन?
लोचनले सोध्यो। लगभग त्यति नै भयो, तर कसैलाई नभन्ने, मैले आदेश दिएसरी लोचनलाई भने। भन्दिनँ भन्दिनँ, टेन्सन नले, सहानुभूतिमूलक आवाजमा उसले भन्यो। पढाइ त त्यस्तै थियो। दिनभरि बात मारेर लोचन घर गयो। प्राय राति 10 बजे उता छायाको फोन आउँथ्यो। छायामा म एट्र्याक्ट मात्र भएको जस्तो पनि लाग्थ्यो, तर रेजिनाले गलत नम्बर दिएकोमा धन्यवाद पनि दिने गर्थेँ मनमा नै। छायाप्रति लभ थियो या एट्र्याक्सन त्यो भने मैले बुझ्न सकेको थिइनँ। मेरो घरको नियम एकदमै कडा थियो, विशेष त केटी र कुलतको विषयमा। त्यसैले म कल हिस्ट्री फोनबाट मेटाउने गर्थेँ र कसैको नम्बर पनि सेभ गर्दैनथेँ। छायाको नम्बर पनि मलाई मुखस्तै थियो। यता बोर्ड परीक्षा आउनै लागेको थियो। बटनवाला मोबाइल चलाएको चलाइ गरेर होला बाबाले त्यो मोबाइल पनि खोसिदिनु भयो। 4-5 दिन बाहिरको दुनियाँबाट निलम्बन भएको थिएँ। एक दिन साथीको मोबाइलबाट सम्पर्क गर्ने, तर उत्तरमा तपाईँले सम्पर्क गर्नु खोज्नुभएको व्यक्तिको मोबाइल सम्पर्क क्षेत्रभन्दा बाहिर छ, केही समयपछि पुनः प्रयास गर्नुहोला भन्ने जवाफ आयो। मलाई तनाव हुन थाल्यो। घरमा मेरो सिम भाँचिदिनु भएको रहेछ बाबाले। सायद छायाको सम्पर्क क्षेत्र बाहिर हुनुभन्दा अघि औधी फोन आएर हो कि। न खान मन लाग्थ्यो, न सुत्न, न त पढ्न नै। एक वर्षमा यति गाढा सम्बन्ध बन्न सक्छ र? बन्दो रहेछ। एट्र्याक्सन र लभको दोधारको उत्तर मैले पाएँ। लभ परेछ छायासँग मेरो। अनुहार नदेखि पनि उसको मधुर आवाजसँग मेरो माया बसेको थियो। उसको समझदार बानीसँग मेरो माया बसेको थियो। छाया, उसको नामसँग माया बसेको थियो। मनमा नै चित्र बनाउँथेँ। उसको कपाल, नाक, कान, घाँटी सबै देख्थेँ, तर सबै जोड्दा पनि एउटा अनुहार बन्दैन थियो। म लुताउँदै गएको थिएँ। मेरो बोर्ड परीक्षा पनि बिग्रियो। आखिर छाया सम्पर्क क्षेत्रभन्दा कति दिन चाहिँ बाहिर हुने हो? अचम्म लाग्थ्यो, किनभने म ब्याचुलर सेकेन्ड इयर पढ्दै थिएँ। 4 वर्ष बितिसकेको थियो। पहिले फेसबुकमा कुरा गरौँ भनेर फुर्ती लाउँथेँ, तर दिनको 2-3 पटक छाया पौडेल सर्च गरे पनि दाङ बस्ने छाया कसैलाई भेट्दिनथेँ। जति वर्ष बिते त्यति याद गाढा हुन्थ्यो। अचम्म लाग्थ्यो आफैलाई देखेर, आफूले छायालाई गर्ने प्रेम देखेर। कलेजको एनुअल फङ्सन थियो। हामी अगाडितिर बसेका थियौँ। लोचन, म लगायत साथीहरू हुटिङ गर्दै थियौँ। लोचनले गएर एङ्करलाई केही भन्यो। लगत्तै मेरो नाम बोलाइयो। म गीत गाउँथेँ, तर कार्यक्रममा गाउन पटक्कै मन लाग्दैन थियो। मेरो नाम सुन्ने बित्तिकै सबै चिच्याउन थाले। स्टेजमा कुर्सी राखियो। लोचनले मलाई गिटार दियो र म गीत गाउन थालेँ। लगभग लास्ट लास्टतिर बसेका केटीहरूमध्ये पहेँलो कपडा लगाउने केटीको मुहारको दर्शन मेरो आँखाले गर्यो। म एट्र्याक्ट भएको थिएँ। मैले गीत गाइसकेर केटाहरूलाई भने, मलाई त्यो केटी मन पर्यो।
सप सुर गा
छाया बाहेक कुनै केटीको कुरा नगर्ने समर्पणले कुनै केटी मन पर्यो भन्दा केटाहरू अचम्मित भएका थिए। उनीहरूले पहेँलो कपडा लगाउने केटीका साथीहरूलाई भने र केटी र मेरो भेट गराइदिए। राम्रो गाउनुभयो, उसले हाई हेल्लो बिनै भनी। धन्यवाद, मैले पनि आफ्नो तारिफ ग्रहण गरेँ। फेसबुक आइडी दिन सक्नुहुन्छ हजुरको? मैले सिधै भनिदिएँ। ला किन नि, मामुको प्यारी छोरी। उसले नहिचकिचाइकन फेसबुक आइडी भनी। हामी चाहिँ मामुको घृणित छोरा हो त, सबै मामुको प्यारा त हुन्छन्, मैले हाँस्दै भने। ऊ पनि हाँसी। उसलाई परबाट हातले इसारा गरेर कसैले बोलाए। ऊ पनि बाई भनेर गई। उसको बोलीचाली मलाई छायाको जस्तै लाग्यो, तर छाया त सम्पर्क क्षेत्रभन्दा बाहिर थिए। विडम्बना। त्यही बेला उसको फेसबुकमा मैले रिक्वेस्ट पठाएँ। उसले राति एक्सेप्ट गरी। अनि म पहिले जस्तै साहित्यिक कुराबाट इम्प्रेस पार्ने लक्ष्यमा थिएँ। सायद ऊ पनि मबाट इम्प्रेस भएकी हो। मजाले कुरा गरी। छायालाई बिर्सिन थालेको थिएँ। मामुको प्यारी छोरीसँग भएको मायाको बसाइसराईमा हामी भेट पनि गर्न थाल्यौँ र घन्टौँ फोनमा कुरा पनि। छाया मेरो पर्खाइमा छिन् छैनन् त्यो भने मलाई थाहा थिएन। मामुको प्यारी छोरीसँग भएको 15 दिनको कुराकानीपछि मात्र उसको नाम सोध्न भ्याएँ। हामी कलेजको चौरमा दुईजना मात्र थियौँ। साँच्ची तिम्रो नाम त मैले सोध्नै भुलेको, के हो नि तिम्रो नाम? छाया, उसले मेरो आँखामा निहालिरहेकी थिए।
सैन के प्रभु रस।
म झसङ्ग भएँ। छाया पौडेल? मैले तुरन्तै प्रश्न गरेँ। हो, त्यही दाङ घर भएकी छाया पौडेल। उसको मुखबाट यति कुरा सुन्ने बित्तिकै म जुरुक्क उठेँ। म एकदम आत्तिएको थिएँ, तर खुसीले। ऊ पनि उठी। अरू कुरा हुन नपाउँदै मैले उसलाई अँगालो मारेँ। आँखाबाट आँसु बगिरहेका थिए। सायद ऊ पनि रुँदै थिए होला। लगभग 5 मिनटपछि अनि फोन किन लाग्दैन? मैले अलि रुन्चे स्वरमा सोधेँ। उसले विस्तारमा भनेपछि थाहा पाएँ, ऊ परिवारसँग घुम्न हरिद्वार जाँदा मोबाइल त्यहीँ हराएछ। पछि अर्को नम्बरबाट हजारौँचोटि मिसकल गरिछ, तर मेरो मोबाइलमा पनि लागेनछ। आखिर सिमजो फुटेको थियो। थाहा थिएन तिमीलाई त्यति धेरै चाहन थालेकी रहेछु। तिम्रै मात्र याद आउँथ्यो। इन्जिनियर बन्ने सपना भए पनि तिमीलाई भेट्ने आशमा मेडिकल पढ्न भनेर चितवन आइपुगेँ तिम्रो घर छेउमा। धेरै दिन भेट्न खोजेँ तर सकिनँ। तिम्रो फेसबुक आइडी त थाहा थियो, तर छाया बाहेक अरू मनमा छ छैन जान्नु थियो। तिम्रो र मेरो सेक्सन फरक भएकाले तिमीलाई देख्न पनि गाह्रो हुन्थ्यो। त्यही पनि 4 वर्ष अगाडि मेरो आवाज र बानी अनि 4 वर्षपछि रूपलाई पनि माया गरेर प्रेमपूर्ण बनायो समर्पण तिमीले। धन्यवाद। छायाले रुँदै भनिन्।
धन्यवाद फिर्ता ल्याऊ छायाँ, मलाई भेट्न सपना त्यागेर आयौ, महान त तिमी छेउ, सबै भगवानको कृपा हो यो। मैले पनि रुँदै भने। हामी एक्लै अर्कालाई हेरिरहेका थियौँ कि आवाजको मोहमा पनि कोही यसरी फस्न सक्छ? फस्दो रहेछ। म फसेको थिएँ, छायाँ फसेकी थिए। बिर्सी जस्तो लाग्थ्यो छायाले मलाई, तर ऊ त महान रहेछ। प्रेमको उदाहरण छायाँ र म बनेका थियौँ। आज गजल भन न, छायाले बिन्ती गरिन्। मैले पनि नकार्न सकिनँ। लिन्छ सधैँ यो मनले छायाँ तिम्रो नाम, मुक्ति पाउँछु तिम्रै साथमा, जान्न कुनै धाम। उदाहरण बन्छ हाम्रो माया जुनी जुनीभरि, तिम्रो त्यागलाई सम्झिनेछु हरेक पल घरिघरि। सधैँभरि बढिरहोस् हामी बीचको माया, प्रेम उदाहरण बन्न पाऊँ समर्पण र छायाँ। कुरा त राम्रो गर्छौ, छायाँ तारिफमा मखिएकी थिइन्। म मान्छे पनि त राम्रो छु, मैले पनि आफ्नो नाक ठुलो पारेँ। हामी चौरमै घन्टौँसम्म बात मार्दै बस्यौँ। सुबिन भट्टराईको मनसुन उपन्यासमा प्रेम मिलन नभएको कहानी केही हप्ता अघि मात्र पढेको थिएँ। त्यति ठुलो प्रेम त टिकेन, हाम्रो के टिक्छ जस्तो लागेको थियो। उपन्यासको पात्र मनसुन र सुबानमा म र छायालाई कल्पना पनि गरेको थिएँ, तर पात्र फरक रहेछौँ। सुबान जस्तो भुल्न नसक्ने छायाँ रहेछ, मनसुन जस्तो भुल्ने साहस भएको म रहेछु। मान्छे त उही थिए, छायाँ र मामुको प्यारी छोरी, तर छायालाई भुलेर मामुको प्यारी छोरीलाई मन पराएको देख्दा आफैबाट खिन्नतापूर्ण सोच आफै आइरहेको थियो। जे होस् छायाको जित भएको थियो। छायासँग भेट हुने कुरा सपनामा पनि सोचेको थिइनँ, तर विपनामा कुराहरू गर्दै बसेको थिएँ। वास्तविकता यही थियो। प्रेममा ह्याप्पी एन्डिङ भएको थियो। औधी खुसी थिएँ। तनाव एउटै कुराको थियो, लोचनलाई फेरि कहानी सुनाउनु पर्ने भो भन्ने विषयमा।
युट्युब तथा फेसबुकमा हेरेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो हो हाम्रो एनबिएस भिडियो एडिट ग्रुप। यी हाम्रा विभिन्न प्रयासहरूलाई तपाईँले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। अझ योभन्दा राम्रा कथा अनि तपाईँहरूका ती मनछुने भावनाहरूलाई हामी निरन्तर फेसबुक तथा युट्युबमा लिएर आउने छौँ। अनि फेसबुक तथा युट्युबमा तपाईँहरूले कमेन्ट गर्नुपर्नेछ, के कस्तो लाग्यो भिडियो अनि के कस्तो सुधार गर्नुपर्नेछ भन्ने कुराहरूमा कमेन्ट दिन सक्नुहुनेछ भने नबिन सदाशंकर सर्च गरेर युट्युबमा तपाईँहरूले यी र यस्ता अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। श्रोता तथा दर्शकवृन्द, युट्युबमा रहेको त्यो हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने धेरैभन्दा धेरै आशा गरेको छु। हवस् त, धन्यवाद।